ल।
सबै उयो यस्तो बलुवा छ, हुन्छ त यो भाइ।
उम्रिन्छ। पानी चाहिँ एकलट आइदिनु पर्यो।
को भन्छ यत्रो मान्छेले कोक्छ को?
यो चाहिँ के को कटर?
कटर।
जति आउँछ आउँछ।
माथि आँट्नुको बिउनुपर्छ, सबभन्दा राम्रो आउँछ।
अहिले एकछिन लास्टमा सबैको
खाने गरी पुरै गरिदिनु पर्यो नि त। त्यो कमिटी गरे जस्तो हुन्छ क्या त्यो चाहिँ।
सबै साथीहरूलाई यो अहिले सिमेन्टीको कुर्सी आउँदो रहेछ नि त। आज मैले वादा गरेँ मेरो बुवाको नामबाट एउटा दिने, र त्यस्ता खालका कोही व्यक्तित्व हुनुहुन्छ भने सिमेन्टीका हरेक हामीलाई त 15-20वटा कुर्सी चाहिएको छ सिमेन्टीका फलैचा, र यो फलमा हामीले लगायौँ, फलम एक वर्ष 6 महिनादेखि कुहुन थाल्दो रहेछ, त्यो खराब हुँदो रहेछ, हुँदो रहेछ।
खिया आएर अनि समस्या
र मैले आज दिने भनेर घोषणा गरेँ र अब इच्छुक साथीहरूले पनि आफ्नो बाउको नाममा हुन्छ कि आमाको नाममा हुन्छ कि फुपूको नाममा हुन्छ फुपाजूको नाममा एक एकवटा होइन आफू इच्छा अनुसार हामी दिन हुन सम्पूर्ण देश बाहिर देशमा रहेकालाई पनि अनुरोध गर्दछु। हस्, धन्यवाद। ल यता
ठिक छ।
यो तलतिर हाल्नु न, बाक्लो हुँदा केही फरक पर्दैन नि, एक एक हातमा नहोस्, अलिक दुई हात एक मिटर 1.5 मिटरमा होस्। ए यहाँ काट्ने छ ब्लेड, दिनु ब्लेड छ, ब्लेड हुँदा सर हुन्छ। त्यहाँ ब्लेड छ, ठिक छ, ठिक।
अब बिरुवा देखियो नि, अब तपाईँहरूले नै बेच्नु।
बोट बिरुवाहरू लगाएको छ। यो एकदमै प्रशंसनीय छ, अत्यन्त राम्रो छ। बेला बेलामा हात्तीले पनि यहाँ दुःख दिन्छ, बाँदरहरूले पनि दुःख दिन्छ। फलफुल हुँदाखेरि ती जङ्गली जनावरहरूको भोजन पनि हुने भयो। उनीहरूले बस्ती पसेर आक्रमण गर्ने, आहाराको लागि बस्तीमा छिर्ने र दुःख दिने काम पनि यसले न्यूनीकरण गर्छ। अर्को कुरा चाहिँ बस्ती यो फलबाट हामी केही आन्तरिक आय पनि गर्न सक्छौँ भने अहिले जमाना चाहिँ मिडियाको छ, डिजिटल मिडियाको छ। यसमा चाहिँ फोटो खिच्ने, सेल्फी लिने, पिकनिकको लागि चाहिँ भित्रभित्रसम्म यो पार्कलाई अधिकतम उपयोग गर्ने गरी चाहिँ यहाँको आन्तरिक पर्यटकले यसलाई उपयोग गर्नुहुन्छ र त्यसबाट पनि प्रत्यक्ष रूपमा हसिना सिमसार यो क्षेत्रले र समग्र सुन्दरहरैचा नगरपालिकाले लाभ लिन सक्दछ। यो अत्यन्त राम्रो काम सुरु गर्नुभएको छ र म अध्यक्षज्यू र समितिलाई पनि विशेष अनुरोध गर्न चाहन्छु, यो अभियान यतिमै नरोकियोस्। यसलाई चाहिँ जङ्गलका हरेक भित्रभित्र चाहिँ जहाँ खाली स्पेस देखिन्छ त्यहाँनिर विभिन्न प्रजातिका उत्पादन दिने बोट बिरुवाहरू लगाएर यसको संरक्षण र प्रवर्धन गऱ्यौँ भने यसले हामीलाई पनि चलायमान बनाउँछ, इकोसिस्टमलाई पनि यसले चाहिँ चलायमान बनाउँछ, पुँजीको व्यवस्थापन पनि गर्छ र जङ्गली जनावरहरूको जुन अहिले आक्रान्त छ, एक किसिमको चाहिँ आक्रमण बस्तीमा छिरेर गर्ने आहारा खोजीमा छ, त्यसलाई पनि न्यूनीकरण गर्ने भएको हुनाले सबैतिर यो अभियान लगाइदिनु हुन म अनुरोध गर्दछु।
जाऊ न, के गर्नुहुन्छ त, हामी जस्तै ठुलो।
धन्यवाद।
नुहाउँदैछु धारा।
जस्तो आज बिरुवा रोप्नु भएन, यसलाई कसरी लिनुभएको छैन?
हजुर, सर्वप्रथम सबैलाई नमस्कार। जुन तरिकाले आज हामीले यो श्रमदान मार्फत नमुना सामुदायिक को क्षेत्रमा पर्ने हसिना सिमसारमा श्रमदान मार्फत हामीले बिरुवा रोपण गरेको छौँ र बिरुवा रोप्नुभन्दा पनि अब यसको मेन जडी भनेको संरक्षण कसरी गर्ने, कुन बाटो जाने भन्ने अब यो यसको मेन भनेको समितिमा आइपर्छ। अब समितिको जिम्मेवारीको तर्फबाट म पनि एउटा समितिको मान्छे भएको कारणले यसलाई जति श्रमदानमा साथीहरूले सहयोग गर्नुभएको छ, भोलिदेखिको पानी हलाउने अनि यसको अब बारबेर गर्ने, यसलाई जसरी श्रमदान मार्फत साथीहरूले सहयोग गर्नुभएको छ त्योभन्दा हामी लागि परेर यसलाई जोगाउनेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
ए।